ल, welcome to my channel, new day new video. म आज बिहानै अहिले जिमबाट फिर्दैछु। यी डाइट साइट बोकेर हिँड्दैछु। झोलामा पनि डाइटै छ। यस्तै हो। तपाईँलाई आज छोटो मिठो इन्फर्मेसन दिन्छु है। धेरैको क्वेसन धेरैले सोध्नुभयो, त्यही भएर मैले मनमा राख्नै सकिनँ तपाईँहरूको क्वेसन दुविधाहरू। नयाँ आउनेहरूलाई र यो 22मा आउने, 23मा आउने साथीहरूले धेरै क्वेसन राख्नुभयो, त्यही भएर म छोटो जानकारी दिन्छु। अहिले आइमाले अचम्मित तरिकाले चाहिँ सबैलाई पैसा पे गर्नु लागेको अवस्था छ र पे पनि गरिसकेको छ र कसैको क्यान्सल भएर पनि फेरि रि पे गरिसकेको अवस्था छ। र अनि 22को फर्स्ट मेल आउनेहरूलाई धेरै डाउट भयो, के गर्ने त 22मा फर्स्ट मेल आउने र सेकेन्ड मेल वेटिङमा बसिरहेका साथीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई धेरै नै डाउट भयो र मलाई सोधिरहनुहुन्छ। हुन त मलाई पनि सबै कुरा थाहा त हुँदैन, त्यही पनि यहाँ 2016मा छिरेको म र यहाँको कागजपत्र चाहिँ कसरी बन्छ र कुन तरिकाले जान्छ र यहाँ एकैचोटि डेटहरू फाल्दै पनि कुन तरिकाले चाहिँ लान्छ भनेर त्यो विषयमा चाहिँ सामान्य जानकारी हुन्छ। र जब यहाँ विशेष वेबसाइटहरूले नफालिकन र यहाँको मिडियाले नफालिकन हामी कसैलाई पनि थाहा चाहिँ हुँदैन। जब मिडियाले फाल्छ र जो जसले गुगलमा पहिले हेर्छ र जो जो फ्री हुनुहुन्छ उहाँहरूले भिडियो बनाउँछ। म चाहिँ अलिकति बिजी भएर तपाईँहरूलाई ठ्याक ठ्याक टाइममा दिनु सकेको अवस्था छैन, त्यही पनि धेरैले माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, म भनिदिन्छु। अब तपाईँहरू 2022मा आएर तपाईँको फर्स्ट मेल आइसकेको छ, सेकेन्ड मेल आएको छैन र 23को सम्मको लागि चाहिँ आइमाले चाहिँ पैसा पे गर्नु लागेको अवस्थामा सबै चाहिँ चिन्तित हुनुहुन्छ। अब हाम्रो के हुन्छ, 22मा आउनेको फर्स्ट मेल आउनेहरूको पो ढिलो हुने हो कि भन्ने धेरै दुविधामा हुनुहुन्छ। तर त्यो कदापि हुँदैन त्यस्तो है। तपाईँहरू 22मा आउनु भएको छ र फर्स्ट मेल आएर सेकेन्ड मेलको वेटिङमा हुनुहुन्छ भने तपाईँहरूकै पहिले आउँछ, सिरियल बाई गरिदिन्छ है। किनकि तपाईँको 23मा आउनेहरूलाई त पहिला त गर्दैन कुनै हालतमा पनि। जो जो 22मा आउनु चाहिँ नि सेप इन्ट्री पहिला गर्नुभयो, फर्स्ट मेल आएर सेकेन्ड मेलको वेटिङमा बसिरहनु भएको छ, 23कोलाई भन्दा पहिला 22को लाइन दिन्छ, त्यो ढुक्क हुनुहोस् है। यहाँ लडाकु मचिरहेको छ। त्यही माथि अब 23कोलाई पहिले फिङ्गर हान्ने डेट दियो भने त 22कोहरूले त धुलो चाट्ने भयो नि त। त्यही भएर सबभन्दा पहिले 22कोलाई दिन्छ, त्यसपछि 23कोलाई दिन्छ है। त्यो ढुक्क हुनुहोस्। अनि तपाईँहरूलाई म एउटा के भन्छु भने तपाईँहरूको मेल त आयो, पैसा तिरिसक्नुभयो, तर तपाईँहरूले अलिकति विचार चाहिँ पुऱ्याउनु पर्ने हुन्छ, काम चाहिँ छोड्नु भएन है। तपाईँहरू काम छोड्नुभयो भने तपाईँ अर्को काम पाउन धेरै धौधौ हुन्छ, गाह्रो हुन्छ, समस्या हुन्छ। इभन मैले पनि एउटा स्विसको एक्सपिरियन्सलाई 5 वर्षको राखिदिउँ, इनकेस मैले काम छोडेँ भने मैले पनि ह्वात्तै काम पाउनुलाई धेरै गाह्रो पर्छ। मैले सिभी बाँड्दै हिँड्नुपर्छ, किनकि जसले जहाँ गर्दैछ त्यो ठाउँ उसले छोड्दै छोड्दैन, मान्छे ज्यादा छ। त्यही भएर सानोतिनो काम भए पनि, थोरै सेलरी भए पनि काम चाहिँ कन्टिन्यू गरिरहनुहोस्, ट्याक्स गइरहन्छ, पछि तपाईँलाई सेलरसिप खोज्छ है। त्यही भएर ढुक्क भएर काम चाहिँ नछोड्नुहोस्। काम छोड्नुहुन्छ भने पनि अर्को पाउनुभयो भने मात्रै छोड्नु होला काम चाहिँ है। तपाईँको श्रीमती या तपाईँको बच्चा कोही इमर्जेन्सी बिमार भयो र तपाईँलाई कुनै कम्पनीमा या कुनै रेस्टुरेन्टमा काम गर्दै हुनुहुन्छ भने एउटा लेटर लेख्नुपर्छ। त्यो भनेको डिक्लेरेसन लेटर। त्यो भनेको तपाईँको जुन हस्पिटलमा तपाईँको बिमारी एडमिट भएको छ र तपाईँको आफन्त एडमिट भएको छ भने तपाईँले चाहिँ त्यो जुन फ्लोरमा छ त्यहाँ एउटा अफिस हुन्छ, त्यो अफिसमा गएर चाहिँ मलाई मेरो रेस्टुरेन्टमा डिक्लेरेसन लेटर चाहिएको हुनाले गर्दाखेरि त्यो लेखिदिनु पऱ्यो भन्दाखेरि तपाईँलाई जुन दिन बस्नुहुन्छ त्यो दिनको लागि तपाईँलाई एउटा लेटर लेखिदिन्छ। त्यो लेटर तपाईँले तपाईँको कम्पनी या तपाईँको रेस्टुरेन्टमा तपाईँले पठाउनु भयो भने त्यो दिनको सेलरी तपाईँले पाउनुहुन्छ। र भोलिपल्ट पनि चाहियो, इमर्जेन्सी नै छ भने त्यो भोलिपल्ट पनि लेख्न सक्नुहुन्छ है। भोलिपल्टलाई पनि तपाईँलाई दिन्छ कम्पनीले है त। पोर्चुगलमा तपाईँहरू जति पनि आउनुहुन्छ, तपाईँहरूको कार्ड ढिलो बन्नुको एउटा रिजन चाहिँ तपाईँहरूले धेरै मान्छेको कुरा सुन्नाले गर्दाखेरि अर्कोले अर्को बोलिदिन्छ, दिमाग खराब हुन्छ, अर्कोले अर्को बोलिदिन्छ, दिमाग तातिन्छ, अनि अर्कोले अर्को बोलिदिन्छ, तपाईँको दिमागले काम गर्दैन। मेरो भनाइ सुन्नुहोस्, पोर्चुगल आउनु बित्तिकै तपाईँ लिगल हुनुहुन्छ भने सोसल बनाउनुहोस्, फिनान्स बनाउनुहोस्, त्यसपछि कन्ट्र्याक्ट पेपर तपाईँलाई आवश्यक पर्दैन अहिले। भइहालेको खण्डमा बेस्ट, नभएको खण्डमा तपाईँले आएर फाइल लक गरिहाल्नुहोस्। तपाईँले देखिहाल्नु होला 2023 सम्मको आइमाले चाहिँ तपाईँको पैसा तिर्नलाई लगाइसकेको छ, तिरी पनि सकेको छ, तिर्ने बाँकी हुनेले तिरिहाल्नुहोस्। तिर्नु भएन भने 10 दिनको टाइम हुन्छ, तिर्नु भएन भने तपाईँको फेरि पेन्डिङमा रहन्छ, काम लाग्दैन, फेरि अर्को सिजन कुर्नुपर्ने हुन्छ। त्यही भएर कुरा गर्नेहरू यहाँ धेरै छ पोर्चुगलमा, गफ लाउनेहरू धेरै छ, तर त्यो चिजलाई चाहिँ कन्ट्रोल गरेर मैले भनेको चिज डकुमेन्ट तयार पार्नुहोस्। अनि जो जो पोर्चुगल आउँदै हुनुहुन्छ, मेरो भनाइ मान्नुहोस्, सुन्नुहोस्। तपाईँहरू पोर्चुगल आउने क्रममा हुनुहुन्छ र आइसक्नु भएको छ र तपाईँहरू कन्ट्र्याक्ट पेपर नपाएर बिजोग भइरहनु भएको छ भने सेफ इन्ट्री गर्नुको लागि तपाईँको आएर लिगल इन्ट्री गर्नुभयो, तपाईँको सोसल बनाउनु भयो, फिनान्स बनाउनु भयो, जुन्ता बनाउनु भयो, तर कन्ट्र्याक्ट पाएको छैन। कन्ट्र्याक्ट पाएपछि मात्रै सेफ इन्ट्री या सरी फाइल लक गर्छु भन्नुहुन्छ भने तपाईँ पछाडि हुनुहुन्छ है। तपाईँको भन्दा ढिलो आउने साथीले चाहिँ कन्ट्र्याक्ट बिना नै फाइल लक गऱ्यो भने उसको काम जसको छिटो इन्ट्री हुन्छ उसको पछि सिरियल बाइमा बस्ने हो। त्यही भएर ढुक्क भएर तपाईँले फाइल लक गरिहाल्नुहोस्, सोसल फिनान्स बनाउनुहोस्, लिगल आउनु भएको छ भने लिगल इन्ट्री गर्नुहोस्, त्यसपछि सेफ इन्ट्री या फाइल लक गरिहाल्नुहोस्, अनि तपाईँको पालो आउँछ। किनकि यहाँ कामको धेरै, काम पाउनु अलिकति गाह्रो छ। काम छ्यासछ्यासै भयो त यिनीहरूले काम पाएर पनि काम गरेको छैन भनेर तपाईँले पेन्डिङमा राख्छ, तर यहाँ कामै पाउँदैन त के गर्ने है। त्यही भएर मैले बारम्बार भनिरहेको हुन्छु, कन्फ्युजमा हुनुहुन्छ तपाईँहरू, फाइल लक चाहिँ गरिहाल्नुहोस्। तपाईँहरूको अहिले देख्नुभयो होला नि, आइमाईले सबैलाई पैसा पे गर्नु लाग्यो। जुन जुन सिरियल बाई तपाईँहरूले फाइल लक गर्नुभएको थियो, जो जसले फाइल लक गर्नुभएको थिएन तपाईँहरूको आएन मेलमा है। त्यही भएर पैसा तिर्ने पेन्डिङमा हुनुहुन्छ तपाईँहरू, अर्कोचोटि आउला, फाइल लक चाहिँ चाँडो गर्नुहोस्। म यही भन्न चाहन्छु। जति पनि मेरो युट्युब हेर्दै हुनुहुन्छ या मेरो फेसबुक मार्फत, मेरो फेसबुकमा पनि बलराम राई नै छ, इन्स्टाग्राममा पनि बलराम राई नै छ, टिकटकमा पनि युरो भ्लग छ, त्यहाँ गएर हेर्नुहोस्, माया गर्नुहोस्, सपोर्ट गर्नुहोस्। यस्तै भिडियोहरू म लिएर आउँछु, तपाईँलाई नै काम लाग्ने। र म चाहिँ भारी बोकिरहेको छु, अब घरतिर लागेँ। यति भन्दै मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोस्। यति भन्दै छुट्छु, बाई बाई।